पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेलाई।
खोइ त साथीहरू जोइन गर्नु होला,
पनि आउँछ होइन? अनि
आकाशैको गडेङ गुडुङ, आकाशैको गडेङ गुडुङ, ए भुइँको खजुरीलाई नेला।
हामी यहाँ लागेको यत्तिकै पनि हामी नेपालीहरू उदार मन। सन्तोष भाइले पनि उदार गर्न सक्यो भने
मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई।
यो भाइको सेटहरू चल्छ। त्यसमै हरेक खालको गीतहरू भाइले गाउन सक्नुहुन्छ।
ल अब नगाउँ होला।
ल
कालेबुङको मैना चरी, ए टिस्टा खोला झऱ्यो है, कालेबुङको मैना चरी।
नमस्ते दाजु।
कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ। ल
आम्मामामामामा। दर्शकबिन, यतिखेर हामी सन्तोष परियारसँग छौँ र यहाँ जहाँ हामीले भेटेका थियौँ त्यहीँनिर चाहिँ यहाँनिर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ र तपाईँहरूले यो यति सुन्दाखेरि नै तपाईँले अड्कल काटिसक्नुभयो होला।
पर्ख पर्ख ल, पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भगाउला।
यो हामीले किन गरिरहेका छौँ भन्दाखेरि उहाँको चाहिँ सानैदेखिको चाहना गायक बन्ने, हिरो बन्ने सानैदेखिको, र 5-6 वर्ष अगाडि केही हामीलाई एक दुईजनाले हामीलाई कमेन्ट पनि गर्नुभएको थियो कि उहाँलाई चाहिँ आइडलमा पठाउँदाखेरि खर्च दिएर पठाउने व्यक्ति मै हुँ, म पनि थिएँ भन्नुभएको थियो।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भगाउला। ए माया कहिले हँसाउला, माया कहिले
धेरैजनाले सपोर्ट गर्नुभएको रहेछ।
हँसाउला। चिसो चिसो पानीमा हाम्रो जिन्दगानी, म कुरा झैँ पहिरतीको झालै
नेपाल आइडल सिजन 1 जुन चाहिँ बुद्ध लामाको पालामा चाहिँ उहाँ नेपाल आइडलमा जानुभएको रहेछ सन्तोष परियार। तर मैले चाहिँ उहाँको सन्तोष परियार युट्युबमा सर्च गरेर हेर्दाखेरि खासै मैले चाहिँ भेटाउन सकिनँ, अथवा त्यतिखेर उहाँको फेस कस्तो थियो, अलि मोटो हुनुहुन्थ्यो होला, अलिक कस्तो थियो, अब
चिसो चिसो पानीमा हाम्रो जिन्दगानी, म कुरा झैँ पिरतीको झालै बनाउला।
यदि तपाईँले भेटाउनु भयो भने
मैले नचिनेको पनि हुनसक्छ। तपाईँहरूलाई यदि कसैलाई थाहा छ भने हामीलाई वाट्सएपमा अथवा चाहिँ म्यासेन्जरमा हामीलाई पठाउन सक्नुहुन्छ तपाईँहरूले उहाँको होइन, उहाँको वास्तविकता पहिलाको थाहा छ भने।
पहिलाको र अहिलेको कहाँ मिल्छ? मिल्दैन नि। 3-4 वर्षको फरक।
र हामीले यहीँनिर उहाँलाई खुसी पार्न खोजिरहेको छौँ र तपाईँहरूको सब देख्न सकेनौँ, भेट्न पत्ता लगाउन सकेनौँ।
पानी अघि अलिअलि उता डगाइराखेको पानी।
र आज हामी केही दिन पछाडि हामीलाई एकजना अङ्कलले भेटेर फोन गर्नुभयो र हामी चाहिँ उहाँसँग छौँ। उहाँको विगत भन्नुपर्दाखेरि उहाँ चाहिँ नेपाल आइडल सिजन 1 होला सम्भवतः, बुद्ध लामाको पालामा उहाँ नेपाल आइडलमा पनि जानुभएको रहेछ।
धेरैले दाजुभाइ पनि भनिरहेको छ, यस विषयमा भनिदिनुहोस्।
धेरैले हामीलाई दाजुभाइ पनि भन्नुभएको छ। हामी सबै नेपाली दाजुभाइ हो, होइन त? हामी नेपाली नेपाली दाजुभाइ त हो नि, होइन? एउटै आमाले जन्माउनु पर्छ र के कसो, होइन त?
हो त नि।
अनि उहाँलाई अब हामी कहाँ लाने, कसो गर्ने, यो विषयमा चाहिँ तपाईँहरूसँग राय सल्लाह सुझाव माग्नको निम्ति हामी लाइभ पनि आएका छौँ।
हरेको
सेयर गर्नुहोला, फलो सब्सक्राइब गर्नुहोला। र अब हामीले उहाँलाई के गर्दा ठिक हुन्छ, उहाँले साह्रै मिठो वाद्यवादन पनि एकदमै पोख्त हुनुहुँदो रहेछ। उहाँले मिठो मादल पनि बजाउन सक्नुहुन्छ, अरू के के बजाउन आउँछ हामी बुझ्नेछौँ।
भन्छन् कोही जिन्दगी हो
र उहाँलाई भरिसके केही ट्रिटमेन्ट गरिसकेपछि उहाँलाई चाहिँ गानाहरू रेकर्डिङ गराइदिँदा पो अलिक ठिक अवस्थामा आउन सक्नुहुन्छ कि भन्ने पनि हाम्रो एउटा चाहना उद्देश्य छ, होइन?
म त भन्छु सृष्टिकै अमूल्य उपहार, संसारको जुनी झैँ के छ र बराबर,
त्यो भएर हामी उहाँको आवाजमा मिठो मादलको धुनसँगै दुई चारवटा गाना हामी सुन्छौँ, हामी गफगाफ गर्छौँ, केही घन्टा हामी लाइभ बस्छौँ।
अलि ठुलो गाइदेऊ न सन्तोष।
झन्झेला गर
सन्तोष है, अलिक ठुलो स्वरले गाउनु पर्यो, सुन्दैन क्या।
सन्तोष सर,
रमाइलो। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
खेल्दै
गरौँ रमाइलो।
सन्तोष सर तपाईँलाई नि
आएका थियौँ खाली हात जान्छौ नै खाली, बाँचुन्जेल आउन छोरी सराग फली, दुई वचन मिठो बोलिदेऊ।
कति लामो तान्नु भएको
मिठो वचन बोल्दैमा किनै हाम्रो जान्छ र, मै भन्ने मान्छेले पनि खै के लाग्छ र, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
यो भिडियोलाई यो भिडियोलाई कृपया गरिदिनु ताकि
दिउँसो सुक्ने शीत पनि हाँसिरहन्छ, ओइली झर्ने फुल पनि बढ्दै हाँसिदिन्छ, जति पाउँछौ जिउन जिन्दगी पाएको यो जिन्दगी नबिताउ है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
ओहो
भन्छन् कोही जिन्दगी हो कर्खलाको पानी जस्तै हो, भन्छन् जिन्दगी हो डुबी जाने खोला जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मनुष्यको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो। ल यति नै, अब समाप्त हजुर,
बा क्या दामी हो बा, गजब।
Rest rest rest.
अब यति नै। अब
ल
ल साथी हो सन्तोष
लसम्म लसानी हौ मसाली बेच्नु लोहरी भए पो,
वाउ
लोहरी भए पनि रमल साली लोहरी भए पो। आ एकोहोरी माया नि हौ नलाउनु रहेछ दोहोरी भए पो, दोहोरी भए पनि रमल साइली दोहोरी भए पो। सिमल टाढा साइली माझीले खियाउने, माझीले खियाउने निरमल साइली माझीले खिलाउने। पिरती भन्नु नि हौ यस्तै नै रहेछ हँसाउने रुवाउने, हँसाउने रुवाउने निरमल साइली हँसाउने रुवाउने।
याद गर्नु होला है त।
आमामा अनि त्यो मलाई नै आउँछ होला अलिअलि, खै सिकाइदिनु न।
बा,
नै हजुर काकाको पारै आएन भाइ।
काकाले त आएन त, काकाको त पारै आएन त।
दाजु हौ दाजु।
ए दाजुको त पारै आएन, दाजुलाई सिकाउनु पर्यो नि भाइले।
खै म नि आउँछ होला अलिअलि सिकाइदिनु एकछिन बजाएछु। होल्ड गरेर हेर्नु ल।
त्यस्तै हो, के बजाएको त्यो?
म बजाइहेरौँ त बिर्सेँ, म पनि बजाइहेर्छु ल थोरै।
कुन ताल हो एकछिन न एकछिन एकछिन न। झ्यापा ताल हो कि झ्याउरे ताल हो कि कुन ताल हो?
ल निस्किएन।
त्यो त बेताल हो नि।
बिर्सिसक्यो होला मैले,
ल अब गीतमा ल अब हाम्रो अभियानजीले पनि गीत गाउनुहुन्छ।
यस्तो होला होइन। ल ट्राई, बिर्सिसक्यो होला।
सन्तोष भाइ कि हाम्रो अभियानजीको स्वर राम्रो हो?
म त ताली आउँछ है।
लु सन्तोष गीत गाउने ल, म त मादल बजाउँछु हल्का।
कुन
यो तालमा कुन गीत गाइदिएला
कुन कुन?
उहाँले
हो?
यो तालमा कुन
पूर्वेली भाका चाहिँ
वारी खोला पारीमा खोला,
ल रिमे
वारी खोला
पारीमा खोला
खोला बिच चैतैमा
बिचैमा पापी दोभान,
अलिक ठुलो स्वर क्या, बुझिएन सन्तोष भाइ, सुनिएन।
छैन,
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। वारी खोलामा पारीमा खोला, बिचैमा पापी दोभान।
उहाँले बजाएको आफ्नै
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। तारासित दाजेको होइन,
अलि छिटो अलि छिटो।
मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर।
अलि छिटो बजाउनु न, भएन बिर्स्यो यता आएन, आफैले बजाएको त कहाँ हुन्छ त,
एकचोटि सन्तोष भाइ, म पनि एक चरण चाहिँ बनाउँछु ल।
अर्काले गाउने।
ल कसले राम्रो बजाउने है? सन्तोष भाइले राम्रो बजायो भने त नम्बर 1 भइहाल्नु भयो।
अनि सन्तोष, यो मादल बजाउन चाहिँ कहिले सिक्नुभएको?
मादल भर्खरै हो कि दाजु, सङ्गीत भन्ने कुरो अस्ति म दुखी जति भएर भयो
भाइ
ल ल ऐ
त्यतिखेर गएको। मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर,
ताली
वारी खोलामा पारीमा खोला, बिचैमा पापी दोभान।
खोला बिचैमा पापी सन्तोष भाइ मेरो गुरु
बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन।
यो मना।
बिर्सनेले बिर्सीमै गयो, किन रुन्छ व्यर्थै यो मन। ल भयो दाजु, के गरे
अब
बोल्नु पनि आउँदो रहेछ हौ सन्तोष भाइलाई त,
अब यो
क्यारिकेचर क्या एक्टिङ आफ्नै पारा छ क्या।
अब हाम्रो राजेश पाइल राईको पनि केरिकेचर गर्नुहुन्छ नि सन्तोष
पनि आउँछ हो।
हजुर गर्छु।
भाइले।
गीत त कसरी गाउनु हुँदो रहेछ होइन?
सन्तोष भाइ गाउनु पनि आउँछ हो।
त्यो अस्ति कुन गीत पो हो राजेश पाइलले जस्तो गरेर गाएको?
जितेन्द्र राईको सल पानी
हजुर।
यो कुकुरले नि आनन्द मजा लिइरहेछ।
खोला दोबना।
आउँछ आउँछ आउँदैन।
गाना चाहिँ होइन,
तपाईँ नगाउनु न, उहाँलाई आउँछ क्या, आफै गाउनुहुन्छ।
होइन, मैले सम्झाएर दिएको भाइ।
ल आफै गाउनुहुन्छ उहाँले। ल सुरु।
ल कुन
खै यो कुन गीतको?
हैट मादल खेर गइसक्यो है सन्तोष भाइ।
सन्तोष भाइ ढिलो भयो गाना।
सन्तोष भाइले सम्झिनु हुँदैछ यो म्युजिकलाई कुन गाना चाहिँ सुइटेबल हुन्छ भनेर सुहाउँछ भनेर भाइले सम्झिनु हुँदैछ। ल ल त्यो म्युजिकमा आएन भाइलाई। अब अर्को।
अर्को
बसेर यो मोबाइल होल्ड गर्दैन न, यता
सम्झिँदै हुनुहुन्छ है सन्तोष सर, फटाफट लाइक गर्नु होला है।
छम्मा छम्मा भँगेरिनी नाच्यो, छमरमा छम्मा भँगेरिनी नाच्यो, लै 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 परिमा लै लै सिला र चौकैमा, हाँसी है राखौँ बोली है राखौँ, लै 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 बरीमा लै लै बाबु भेट भएको मौकैमा,
हो र? ल आयो, एकछिन बन्द गरिदिनु।
लै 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 बरीमा लै लै भेट भएको मौकैमा, आ सिरीमा र सिरी बतासै चल्यो, सिरीमा र सिरी हौ बतासै नै चल्यो, लै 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 बरीमा लै लै सिरिसे झाडीमा, तिम्रै लागि भनी टिपेको यो फुल, तिम्रै लागि भनी हौ टिपेको यो फुल, लै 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 भरिमा लै लै गइलियो गोजीमा, लै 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 भरिमा लै लै ओइलियो गोजीमा। ल हजुर यति नै,
है बा खतरा
ल हजुर यति नै।
होइन। हाम्रो राजेश पाल राई भर्जटाइल भनेको हाम्रो के अरे सन्तोष भाइ पनि भर्जटाइल हुनुहुँदो रहेछ, जस्तो गीत पनि गाइदिने।
हजुर हजुर
माला ठिक बज्यो साथी हो,
यता त कमेन्टै गरिएन बिचरा।
ए हो, हाम्रो मादल बजाउने हाम्रो
ठिक मात्रै होइन नि महा, ठिक ठिक होइन नि, यस्तो पनि ठिक हुन्छ।
ताल मिलो मिलो सन्तोष।
मिल्ने एकदम राम्रो छ, एकदम
गुड, सन्तोष सक्यो सक्यो।
अब सन्तोष भाइले मिलो भनिसकेपछि हामीले भन्ने कुरै छैन।
ल सन्तोष भाइ, हजुरलाई मादल बजाउन कसले सिकाएको?
हजुर मादल पनि मैले आफै हो, अब त्यो गीत पनि मैले आफै हो, अरूको हेरेर सिकेको।
हो,
हजुर
समीर राई कि कसले सिकाएको भन्नु?
तपाईँ कसको बढी हेर्नुहुन्छ?
म बढी भन्नाले कसको भन्नुहुन्छ भने गायक
कुन गायक बढी मनपर्छ?
आयो सन्तोषले जिम्मा दिउँ।
एम्बरलाल राजपाल राई, राजपाल राई एम्बरलाल।
ल राजेश पालले कसरी गाउनुहुन्छ ल गाइदिनु त।
हजुर राजपालको त अर्कै छ।
दर्शक।
अहो दसैँ दिपल नमन हजुर सरस्वती माई, खोलिदेऊ है पहिलो चरण,
आहा, यो त मलाई पनि मनपर्छ।
अहै खोलिदेऊ है पहिलो चरण।
पहिलो चरण।